र फेरि पनि है अर्को भिडियो लिएर आउँदैछु। यो जेसिबीले चाहिँ यो फसेको टाटा चाहिँ तान्ने कोसिस गरिरहेछ। यो टाटा नतानुन्जेलसम्म चाहिँ एकदमै क्लियर नहुने भयो, यो बाटो टोटल क्लोज हुने भयो 20 माइल चाहिँ। अब यो टाटा निस्किन सक्यो भने चाहिँ छिटै खोलिनेवाला छ है। टाटा निस्किन सकेन भने चाहिँ टोटलै बन्द नै छ आज चाहिँ है। यो बर्दाङ 20 माइल है, NH 10 Bardang 20 माइलको हो। र अब जेसिबीले चाहिँ खोइ त एकदम बिचरा जेसिबीकोहरूले एकदम जोड लगाइरहेछ बिचरा गाडी तान्नु है। यसरी जेसिबीले चाहिँ तार बाँधेर चाहिँ जेसिबीले पुरै कोसिस गरिरहेछ टाटा तान्नु। र तपाईँहरूले देख्नुहुँदैछ है यो 20 माइल है बर्दाङ 20 माइलको यो टाटा चाहिँ एकदमै पुरै प्रकारले फसिरहेको छ है, माटोमा पुरै धसिरहेको छ। र अब यो टाटा ननिस्कुन्जेलसम्म चाहिँ बाटो क्लियर हुनेवालै छैन। सो जतिजना ट्राभल गर्नुहुँदैछ तपाईँहरू भाया पाक्किम या भाया सिङतामको हस्पिटलबाट चाहिँ सेन्ट्रल पान्डाम भएर तपाईँहरू रम्फू निस्किन सक्नुहुनेछ है। र सिलगढीबाट आउनेहरू चाहिँ रोडाथाङ भएर पाक्किमबाट तपाईँहरू निस्किन सक्नुहुनेछ गान्तोक है। या सिङताम आउनुहुँदैछ भने चाहिँ तपाईँहरू रम्फूबाट माथि सेन्ट्रल पान्डामको बाटो भएर आउन सक्नुहुनेछ। र जेसिबीले पुरा कोसिस गर्दैछ बिचरा यहाँ गाडी निकाल्नु, तर एकदमै गाडी निकाल्नै सकेको छैन, एकदमै डरलाग्दो जाम भइरहेछ है। त्यो माटोले एकदमै डरलाग्दो पक्रिदिरहेछ गाडीलाई। र जेसिबीले अलिक ठुलो बाटो बनाउने कोसिस गर्दैछ, एउटाले चाहिँ तान्नु कोसिस गरिदिँदैछ यो ट्रकलाई, सो तान्नु भएको छैन। Good morning uncle, Dilip uncle good morning. यहाँ हेर्नुहोस् न हाइवेको कन्डिसन यस्तो छ अहिले। अब बर्खा लाग्यो, यो कुनै नयाँ कुरा त होइन, तर यो त एभ्री रेनी सिजनमा चाहिँ है यस्तो प्रकारको घटनाहरू भइबस्छ हाइवेमा NH 10मा। सो यो चाहिँ 20 माइल है बर्दाङको अलिक अगाडि। फेरि चुट्टेछ, फेरि चुट्टेछ तार। त्यो जेसिबीले तान्नु कोसिस गर्दै थियो, फेरि तार चुट्टिहाल्यो। यो चाहिँ लगभग आज चाहिँ अलिक इम्पोसिबल जस्तै देख्दैछौँ। बिचरा तारै चुट्टिहाल्यो फेरि, जेसिबीले त कोसिस गरेको थियो यो टाटा तान्ने, फेरि तार चुट्टिहाल्यो।
त्यत्रो डरलाग्दो फसेको त कहाँ सक्छ तान्नु टाढा।
त्यही त है, यो त डोरी चुट्टिँदैछ, लगाउँदैछ डोरी चुट्टिँदैछ, चुट्टिँदैछ, चुड्यो नि अहिले पनि चुड्यो।
चुड्यो होला होइन, अहिले पनि चुड्यो। कहाँ हुन्छ, हुँदैन नि।
पुरै फसेको छ नि त, भित्रसम्म फसेको छ नि यहाँ हो, माथिसम्म फसेको। उसलाई भनेको अरे नि पुलिसले त, ट्राफिक पुलिसले चाहिँ नआऊ नआऊ भनेको अरे नि उसलाई, नजाऊ, जबरजस्ती आएछ नि त मोरो। यस्तो जबरजस्तीको घटनाले गर्दाखेरि चाहिँ है यस्तो जबरजस्ती चाहिँ गर्नु हुँदैन खासमा। बिचरा हाम्रो पुलिस प्रशासन बिहानै आएर चाहिँ नजाऊ नजाऊ त भनेकै थिएछ यो टाटाकोलाई, जबरजस्ती निकाल्ने भएछ। अब यहाँ आएर यसरी फस्यो है, यो फसेर चाहिँ सबैलाई प्रब्लम भयो अब। र यो चाहिँ बर्दाङ है NH 10 20 माइल है बर्दाङको अगाडि। अब यो चाहिँ जबसम्म टाटा निस्किँदैन तबसम्म चाहिँ एकदमै क्लोज छ बाटो है 20 माइलको। तपाईँहरूलाई जानकारीको लागि जतिजना ट्राभल गर्नुहुँदैछ तपाईँहरू काइन्डली तपाईँहरू ट्राभल गर्दा चाहिँ एकदमै यता भाया पाक्किम भएर ट्राभल गरिदिनुहोस् होला, या सिङताम आएर तपाईँहरू हस्पिटलबाट डुगा भएर जानु सक्छ है। तपाईँहरू सिङतामको हस्पिटल भएर डुगा यो तपाईँको सेन्ट्रल पान्डाम भएर जानु सक्नुहुनेछ तपाईँहरू है। गुड मर्निङ कृष्ण साथी। लो है यस्तै छ है NH 10 चाहिँ लो 20 माइल। यो टाटा फसेकोले कारणले गर्दाखेरि चाहिँ नभए अघि खोलिने हो यो, हुने चाहिँ बाटो चाहिँ अघि क्लियर गरिसक्ने हो जेसिबीले, तर यो टाटा फसेकोले गर्दाखेरि चाहिँ एकदमै गर्नै सकेन केही पनि, टाटालाई निकाल्नै सकेको छैन बिचरा। त्यो डोरी त होइन, तपाईँको यो फला के अरे यो केबल है, जुन चाहिँ त्यो केबल हुन्छ त्यो स्टिलको टाइपको, त्यसले नै डोरी, त्यही डोरी जस्तो बनाएर चाहिँ त्यसले गर्नु कोसिस गर्दैछ, तर चुट्टेको चुट्टेको भएर यो टाटा निकाल्नै सकेको छैन। सो अहिले फिलहाल चाहिँ बन्द छ है, NH 10 20 माइल चाहिँ बन्द छ। सो काइन्डली तपाईँहरू भाया पाक्किम भएर या भाया सिङताम हस्पिटलबाट है सेन्ट्रल पान्दाम निस्केर तपाईँहरू ट्राभल गर्न सक्नुहुनेछ। ल धन्यवाद, यति भन्दै यो अहिलेको रिपोर्टलाई म यति नै क्लोज गर्न चाहन्छु। धन्यवाद।